जङ्गल जानै पर्दैन क्या मलाई। म जङ्गलकै बिचमा छु नि त, त्यसैले। अनि अलिकति पाकिसक्यो, अनि यहाँ बेल्दैछु अनि यहाँ पोल्दैछु है साथीहरू। लास्टमा त पानीसँग पो घोलेर खाँदो रहेछ भनेर कमेन्ट गर्नुभएको थियो। ल, आजको मेरो खाना पाकिसक्यो है। रोटी साथीहरू, रोटी पाक्यो अनि आलुको सब्जी अनि अन्डा। हेलो नमस्ते, welcome छ मेरो गीता भ्लग च्यानलमा तपाईँहरूलाई। गुड मर्निङ, गुड मर्निङ हजुर, के छ तपाईँहरूको हाल खबर? म त आएँ है फेरि तपाईँहरूको माझ बिहान बिहानको भ्लग लिएर। फेरि पनि हिजो जस्तै मेरो घरको छतदेखि नै मैले मेरो भिडियो सुरुवात गरिरहेको छु साथीहरू। यो रहेको छ बकेनाको रुख, यो रहेको बकेनाको रुख अनि यो रहेको छ किमुको रुख। म त रुखै रुखको बिचमा पो छु त हो साथीहरू। जङ्गल जानै पर्दैन क्या मलाई। म जङ्गलकै बिचमा छु नि त, त्यसैले हावा पनि आउँछ मजाले, यहाँ शीतल ताप्न पाइन्छ गर्मी मौसममा, किनभने देख्न सक्नुहुन्छ रुखै रुखको बिरुवा छ यतातिर। त्यसैले साथीहरू म त यस्तै हो, आजभोलि त भिडियो पनि त्यस्तो राम्रो भिडियोहरू ल्याउन सकिराखेको छैन साथीहरू, माफी चाहन्छु। किनभने म कहीँ जान पाएको छैन, कहीँ निस्किन पाएको छैन, त्यसैले घरको छतदेखि नै भिडियो बनाइरहेको छु। रोटी बनाएर हेर्नु त पसिनाले मेरो हालत नित्रुक्क भिजेको छु म चाहिँ। अनि रोटी सोटी अहिलेको बिहानको मेरो खानामा चाहिँ रोटी पकाएको छु साथीहरू, पाकिसक्यो, रेडी भएको छ। अनि चाहिँ अब खाने तयारी गर्नुपर्छ। बाबु नानीलाई दिइसकेँ खानु, मैले अब खानुपर्छ साथीहरू। तपाईँहरूको खाना भयो कि भएन? मेरो बुवाले फेरि यहाँ यो के हो, यो गद्दाको उल निकालेर सुकाएर धोएर सुकाइराख्नु भएको छ। यस्तो मेहनती हुनुहुन्छ हाम्रो बाबा। योलाई चाहिँ फेरि पेलेर फेरि चाहिँ गद्दा बनाउने रे मेरो बुवाले भन्नुभएको, सायद हुन्छ होला। आज चाहिँ मजाले घाम लागिरहेको छ, मौसम एकदम ठिक छ, किनभने घाम लागे तापनि हावा नै चलिरहेको छ नि त, त्यसैले। मकै सुकेर यस्तो भइसक्यो साथीहरू। अब यहाँ चाहिँ तोरी रोप्नु पर्ने हुन्छ होला। यो चाहिँ ठुलो मम्मीको बारी हो हजुरहरू, यस्तो रहेको छ। अनि स्कुलको गाडी यस्तो छ है साथीहरू, यस्तो छ। जहिले देखाउँछु, कति देखाउँछ यसको घरको छतदेखि मात्रै कति भिडियो बनाउँछ यो आइमाई नभन्नु होला साथीहरू। कहाँ जानु अन्त, भिडियो पनि नलिई भएको छैन, फेरि भिडियो पनि ल्याउनै पर्ने हुन्छ। त्यसैले चाहिँ मैले यही छतबाट यताउता गन्थन मन्थन कार्यक्रम गन्थन मन्थन गनगन गर्दै र भिडियो बनाउँदै पोस्ट्याउँदै गरिरहेको छु साथीहरू। आशा छ तपाईँहरूले माया साथ सपोर्ट दिनुहुन्छ भनेर। अनि समय मिलेछ भने केही दिन पश्चात अलि राम्रो भिडियोहरू लिएर आउने नै छु। तपाईँहरूलाई मेरो बाचा भयो साथीहरू, किनभने मेरो छोरी अब बिस्तारै बिस्तारै सन्चो हुँदैछ नि त, त्यसैले है मेरो भिडियो हेरिदिनु होला, साथ सपोर्ट गर्दै जानु होला है साथीहरू। म त भुतुङ तुङ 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 बोल्दै रहेछु क्या साथीहरू, भिडियो अन नगरेर पो त। हेर्नु त बोलेको खेरै गयो खेरै गयो। हेर्नु साथीहरू, आजको मेरो खाना है रोटी अनि आलुको तरकारी अनि थोरै नानी बाबुलाई बनाइदिएर बचेको अन्डा है। अनि यो खान गइरहेको छु। तपाईँहरूले आज के के खानुभयो? हिजोको मेरो मकैको खाना खाएको, मकैको ढिँडो खाएको, लास्टमा पानी घोलेर खाएको थिएँ नि त, लास्टमा त पानीसँग पो घोलेर खाँदो रहेछ भनेर कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ रुचेन के खाना खानु, अनि पानीसँग घोलेपछि त सर्लक्कै जान्छ नि त। त्यसैले खासमा त स्वास्थ्यको लागि त त्यो चिज नै राम्रो हो नि त। धेरै चुकिलो पिरो भन्दा पनि त्यस्तै खाना खाने, त्यस्तै खानाले चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। तर हामीलाई हेल्दी खाना भन्दा पनि स्वादिष्ट खाना मनपर्छ के है। तर के गर्नु, कहिलेकाहीँ त खानुपर्छ फेरि। ल म सुरु गरेँ है त साथीहरू।
रोटी रोटी रोटी, मम्मी की रोटी गोल गोल, पापा के पैसे गोल गोल हो के रोटी। मेरो नानीले त्यस्तै भन्छ। खाए ल। रोटी खान चाहिँ मनपर्छ, तर घाममा हालत खराब हुन्छ, फेरि घामले हालत खराब गराउँछ। कुकुर भुकिरहेछ, गर्दैछ। आजभोलि त राम्रो भिडियो ल्याउन कहाँ जानु, घरको छतमै बस्यो, खाना खायो, भिडियो हाल्यो है साथीहरू। माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ। आज त लास्टै घाम लागिरहेको छ। रोटी कति होला, एउटा दुईवटा तिनवटा चारवटा रोटी हालेर रहेछु मैले। अघि रोटी पकाउँदै ममता सिस्टरको भिडियो हेर्दै गरिरहेको थिएँ, त्यो फर्सी झुन्डेको देखेर म त हाँस्दा हाँस्दै झन्डै मरेन बा। त्यो फर्सी पनि कुन स्टाइलले फलेको कुन्नि। है ए ल ल, एकछिन सेलाइसी खुवाउने अहिले है। ल ल, दिदिम छ, दिदिम छ। दाँत पनि छैन कि क्या हो मेरो त, चपाउनै मिल्दैन त। मेरो लाइफतिर यस्तो हाँसो गर्ने साथीहरू आउनुहुन्छ कि हिजो एकजना साथीले त दाँत पनि काइयो जस्तो छ मेरो, दाँत काइयो जस्तो छ मेरो भन्नुहुन्छ क्या। म त हाँस्दा हाँस्दै झन्डै मरेन। खासमा रोटी त साँझ खानु राम्रो हुन्छ भन्छन्, आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर पकाउने हो, खाने हो आफूले त। अहिले भर्खरै मजाले घाम लागिराख्यो, अर्को धुम्म बादल आइहाल्यो। मैले चाहिँ किन छतमा बसेर भिडियो बनाउँछु भान्सामा नबसेर बाहिर त्यो पनि भन्नुहुन्छ भने भित्र उम्सो हुन्छ, बाहिर चाहिँ हावा चल्छ कि साथीहरू, हावा चल्छ। त्यसरी चाहिँ म बाहिर छतमा बसेर बनाउँछु भिडियो। अनि तल कोठामा गएर बनाउने भन्दाखेरि त्यहाँ हल्ला, बच्चाहरूको चहल पहल बढी हुन्छ क्या, टिभी हेर्ने। त्यसैले एक्लै छतमा लुकेर बनाएको, लुकेर। कुरा बुझ्नुभयो नि। आजभोलि साँझ साँझ लाइन गएर वाक्क दिक्क भएको छु म। किन लाइन जान्छ कुन्नि, कहाँ के भएको छ, कहीँ बिग्रेको होला, बनाउन लगाएको होला सायद, मलाई त्यस्तो लाग्छ। त्यही माथि वाइफाई स्लो चलेर दिमाग खराब। म त के गर्ने होला है, पहिला त्यस्तो स्लो चल्थेन, अहिले किन यस्तो स्लो चल्छ कुन्नि। बर्खा मच्छरहरूको सर्पहरूको डर हुन्छ, वातावरण चाहिँ हरियाली एकदमै राम्रो हुन्छ। अब हिउँद समय आउन लागिसक्यो, हिउँद फेरि उराट लाग्दो हुन्छ के साथीहरू है, मन नै कस्तो कस्तो हुन्छ के रनबन हेर्दा पनि। आजभोलि त यस्तो हरियाली वातावरण छ नि त, अनि रमाइलो हुन्छ क्यारे। कहीँ घुम्न निस्के पनि जे सिनहरू फोटोहरू खिच्दा राम्रो आउँछ। हिउँदमा त उराट लाग्दो हुन्छ साथीहरू, के गर्नु। हिउँदको समयमा फेरि लेक लेकतिर जानुपर्छ, उता चाहिँ राम्रो हुन्छ। यसरी समोसा बनाउनु सिक्नु पर्ला जस्तो छ। रोटी चपाउँदा चपाउँदा थकाइ पो लाग्यो है साथीहरू। टन्न खाने हो, ज्यान बनाउने हो। मेरो हात पनि रेस्लरहरूको भन्दा कम त छैन है, किन यस्तो छ होला क्या मेरो हात। आया।
अब त दसैँ लागिसक्यो। अब सबै रोल्पा रुकुमतिर जाने मान्छेहरू बिदामा घर जानुहुन्छ, अनि यता त शून्य जस्तो हुन्छ, सुनसान जस्तै हुन्छ। त्यसपछि फेरि पछि तिहारपछि स्कुल खुलेपछि सबैजना आइसकेपछि त फेरि कति रमाइलो। कपाल पनि कोरेको छैन है मैले त फेरि। म त जस्तो छु त्यस्तैमा भिडियो आउँछु साथीहरु। नक्कल झक्कल पारेर मेकअप सेकअप गरेर आउने चलन छैन। कहिलेकाहीँ बजार यताउता निस्किँदाखेरि अलिअलि सनब्लकहरू लगाइला, लिपस्टिकहरू लगाइला, त्यो आफ्नै ठाउँमा छ। घरमा बस्दा त यत्तिकै हो। अर्ग्यानिक के अर्ग्यानिक, त्यही भएर मलाई अर्ग्यानिक मान्छे मरे के। अनि मलाई के भन्छन्, लाइभ बस्दा अलि राम्री भएर बस भन्छन्, तर म यस्तै हो, जस्तो जति सिँगार पतार गरे पनि म यस्तै हो। मेरो रियालिटी यही हो साथीहरू, देख्न सक्नुहुन्छ। मेरो दुईटा आँखा छ, एउटा डोको जस्तो भए पनि नाक छ अनि मुख छ। यो किन अँध्यारो हुन आउँछ, बादल लागेर अँध्यारो हुन आउँछ क्या भिडियो पनि। गफ गर्दै रोटी खाँदै गर्दाखेरि त दिन पो बित्न थाल्यो त हौ, सकिन्न त रोटी त। सकिन्न साथीहरू। यस्तो हुन्छ। अनि मेरो बुढोले के भन्नुहुन्छ, खाना तिमी र मैले बराबर खान्छौँ, अझ तिमीभन्दा मैले अझ बढी खान्छु, त्यही पनि तिमी किन यस्तो मोटी, म किन यस्तो लुरे भन्नुहुन्छ। हाम्रो जोडी चाहिँ मोटु पातलोको जस्तो जोडी। मोटु अर पातलोको जस्तो छ हाम्रो जोडी। तर जे जस्तो भए पनि सपोर्टिभ चाहिँ हुनुहुन्छ है मेरो बुढा। सायदै हाम्रो शारीरिक बनावटै हिसाबले हाम्रो जोडी नमिलेको जस्तो देखिए तापनि हरेक कुराहरू बत्तीसै गुणले भरिपूर्ण त न म छु न त तपाईँहरू हुन सक्नुहुन्छ है। तर पनि जे होस्, मेरो बुढोमा पनि जे होस् धेरै गुणहरू छ। मलाई सपोर्ट गर्नुहुन्छ जुनसुकै कुरामा, हरेक चिजमा सपोर्ट गर्नुहुन्छ। मैले पनि गलत कुरामा अब उहाँसँग सपोर्ट माग्ने कुरा भएन। चाहिने कुराहरूमा चाहिँ त्यहाँले नाइनास्ती कहिल्यै पनि गर्नुहुन्न। पढाइको सिलसिलामा पहिला होस् या अहिले यो युट्युबको जर्नीमा होस्, साथ दिइराख्नु भएको छ। Thank you so much बुढा, तपाईँको साथ सपोर्टको लागि। अनि त्यही हो, परदेशको ठाउँमा घाम, चर्को घाममा अब कहिलेकाहीँ त दुखेसो पर्छ। मैले त स्यालेरी देख्न नि पाउँदिनँ भन्नुहुन्छ। तपाईँले नदेखे के भयो त, मैले देख्छु नि भन्छु, के भन्नु अरू है। यस्तै हो साथीहरू, रोटी खाइयो, रोटीको साथमा गफसफ गरियो।
अब यस्तै भिडियोहरू मात्र कति ल्याउँछ नभन्नु, समय मिलेको खण्डमा मैले अरू राम्रो भिडियोहरू पनि लिएर आउनेछु। योभन्दा पहिलाका भिडियोहरू चाहिँ राम्रो छ। यदि तपाईँहरू नयाँ जोडिनु भएको छ भने मेरो पहिला पहिलाको भिडियोहरू अति नै राम्रो छ नि साथीहरू, गएर हेर्न सक्नुहुन्छ है, गएर हेर्न सक्नुहुन्छ। त्यही भन्दै तपाईँहरूसँग फेरि भोलि भेट्ने बाचाका साथ आजलाई छुटिन्छु है त साथीहरू। Bye bye.